प्रत्येक वर्ष कार्तिक शुक्ल षष्ठी तिथिमा मनाइने छठ पर्वको अनेक विशेषता छन्। के तपाईलाई थाहा छ? छठ पर्वमा भक्तजनहरूले अस्ताउँदो र उदाउँदो दुवै सूर्यलाई अर्घ अर्पण गर्छन्। अर्घ संस्कृत शब्द हो जसको अर्थ प्रस्तुति, अर्पण वा प्रणाम स्वरूप पवित्र जल, दुध, फलफूल आदि अर्पण गर्ने क्रिया हो। हिन्दू धर्ममा सूर्यलाई जीवनदायिनी शक्ति र प्रकाशको देवता मानिन्छ। यस पर्वमा विशेष रूपमा सूर्यदेव र छठीमाई उपासना गरिन्छ। सूर्य पूजाको परम्परा वैदिक कालदेखि नै रहँदै आएको मानिन्छ र छठलाई सूर्य उपासना परम्पराको सबैभन्दा मोहक पद्धति मानिन्छ। छठ 3 दिन मनाइन्छ। छठ पर्वको मुख्य दिन बेलुका भक्तजनहरूले अस्ताउँदो सूर्यलाई आराधना गरी अर्घ दिन्छ र त्यसको भोलिपल्ट बिहान उदाउँदो सूर्यलाई अर्घ अर्पण गरेपछि छठ पर्व विधिपूर्वक सम्पन्न हुन्छ। छठ पर्व जीवन, प्रकाश र श्रद्धाको प्रतीक हो, जहाँ अस्ताउँदो र उदाउँदो दुवै सूर्यप्रति आस्था र कृतज्ञताको अर्घ चढाइन्छ।